Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु। अन्तिम समय हेर्नुहोला। 2080 12 महिना 25 गते नेपाली सेनाको लिखित परीक्षा भएको थियो। त्यसैको नतिजा फेरि आइसकेको छ एउटा ब्यारेकको। त्यो ब्यारेक रहेको छ श्री नं. 2 बाहिनी अड्डा हिले व्यारेक धनकुटा। जसले पनि यो ब्यारेकबाट फर्म भर्नुभएको थियो र लिखित परीक्षा दिनुभएको थियो, त्यहाँहरूको लिखित परीक्षाको नतिजा भर्खरै आइसकेको छ। र यहाँनिर सबै कुराहरू दिएको छ, कतिजनाले लिखित परीक्षामा सम्मिलित भएका छन् भनेर यहाँ दिएको छ। 151 जना उम्मेदवारहरूले लिखित परीक्षा दिएका थिए र त्यसमध्ये केही कतिजना निकालेको छ भनेर तल देखिन्छ तपाईँले। र अन्य कुरा यसमा तपाईँले जान्नुपर्ने कुरा के छ भने, तपाईँको लिखित परीक्षामा नाम निक्लिएको छ भने श्री नं. 2 बाहिनी अड्डा हिले ब्यारेकमा तपाईँले सम्पर्क गर्नुपर्नेछ भनेर जानकारी दिएको छ। त्यसपछि म तपाईँले अर्को स्लाइड देखाउँछु। यहाँनिर उप्रीबाट दिएको छ मार्क्स सङ्ख्या, कतिजना मार्क गरिएको थियो र लिखित परीक्षामा कतिजना सम्मिलित भएका थिए। त्यसपछि दिएको छ लिखित परीक्षामा छनौट भएका सङ्ख्या भनेर दिएको छ माथिल्लो टेबलमा। त्यस मुनिबाट तपाईँहरूको उम्मेदवारहरूको दर्ता नम्बर, उम्मेदवारको नाम, बुवाको नाम, बाजेको नाम र समावेशी समूह भनेर दिएको छ। यो तपाईँले कुन कुन समावेशी तर्फबाट फर्म भर्नुभएको थियो र कुन कुनबाट तपाईँको लिखित परीक्षामा नाम निक्लिएको छ भनेर दिएको हो। यो तपाईँले हेर्नुहोला। तपाईँले सजिलो हेर्नको लागि सजिलो त तपाईँको दर्ता नम्बर के छ त्यो अनुसार सर हेर्नुहोला, नाम पनि भेटिहाल्छ। थोरैजना भएको हुँदा तपाईँले भेटाइहाल्नुहुनेछ। यहाँनिर तपाईँको नम्बर कति हो, रोल नम्बर अथवा दर्ता नम्बर कति हो र आफ्नो नाम हेरेर खोजे पनि हुन्छ। यहाँनिर क्लियर बुझिने गरेर मैले राखिदिएको छु। अन्य पेजहरूमा क्लियर छैन होला। मैले यस्तै एकदमै महत्त्वपूर्ण सूचनाहरू सर्वप्रथम यसै च्यानल मार्फत प्रकाशन गर्दै आएको छु। तपाईँले पनि हेरिराख्नु भएकै होला। तपाईँहरूको अन्य ब्यारेकको पनि लिखित परीक्षाको नतिजा अब 1-2 दिनमै आउँछ। ब्यारेकहरूको लिखित परीक्षाको नतिजा आइरहेको छ र तपाईँको पनि 1-2 दिनमै आउँछ, धेरै ढिला गर्दैन। त्यसैले तपाईँले यस च्यानललाई सब्सक्राइब गरी जोडिँदै गर्नुहोला र सर्वप्रथम नतिजा प्रकाशन भइसकेपछि यसै च्यानल मार्फत तपाईँलाई मैले सूचना दिनेछु। यहाँनिर दिएको छ सबै कुराहरू तपाईँले हेर्नुहोला। तपाईँको दर्ता नम्बर, रोल नम्बर अथवा नाम के हो त्यो तपाईँले सरसर्ती हेर्नुहोला। तपाईँले यहाँ स्लाइड हेर्दा हेर्दै गइहाल्यो भने पनि भिडियोलाई पज गरेर तपाईँले हेर्नुहोला, सबै क्लियर बुझिन्छ, नबुझिने भन्ने कुनै पनि छैन। तपाईँले क्लियर बुझ्नुहुन्छ, हेर्नुहोला। तपाईँको समूह के छ, समावेशीतर्फ कुन कुन फर्म भर्नुभएको थियो, कुन कुन समावेशी तर्फबाट, त्यो पनि दिएको छ पछाडिबाट, त्यो तपाईँले हेर्नुहोला। र तपाईँको नाम निक्लिएको छ भने तपाईँले यसै कार्यालयमा सम्पर्क गर्नुपर्नेछ भनेर दिएको छ। तपाईँहरूलाई तपाईँको नाम निक्लिएको छ भने तपाईँले त्यो कार्यालयमा, त्यो ब्यारेकमा सम्पर्क गर्नुपर्नेछ। जसले पनि यस च्यानल मार्फत नेपाल आर्मीको लिखित परीक्षाको लागि भिडियोहरू हेर्नुभएको थियो, त्यहाँहरूको निक्लिएको हुनुपर्छ। जति हामीले छलफल गरेका थियौँ लिखित परीक्षाको लागि मोडेल क्वेसन सेटमा, तिनै प्रश्नहरू परीक्षामा आएको थियो। तपाईँको एकदमै राम्रो नम्बर आएको हुनुपर्छ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो राम्रो लाग्छ भने एक लाइक अवश्य पनि गर्नुहोला।
Thank you for watching this video. Please subscribe.